ल सर, अहिले चाहिँ हामी यो टक्क लाएर यहाँ छौँ। यो चाहिँ सबभन्दा टपमा पर्छ, यो ठ्याक्क केबल कार चढ्नेदेखि टक्क।
हेलो, सगरमाथामा झरेको जस्तो महसुस भइरहेको छ।
ए ठुलो डाँडा पाखा सब हिउँले ढाकेको छ। कसैलाई स्वर्ग हेर्न मन लाग्छ भने यतै आउँदै हुन्छ। र अहिले चाहिँ हामीसँग यस टिमका कमान्डर हुनुहुन्छ विनय, कस्तो लागिरहेको छ तपाईँलाई अहिले?
बेस्ट।
ल के बताउन चाहनुहुन्छ ल, अरू जो जो यहाँ आउन चाहन्छ उसले के यहाँको बारे के भन्न चाहनुहुन्छ ल?
दामी दामी दामी। यहाँ आउँदा त्यही हो, आफूसँग आगो लिएर आउनुपर्छ, के अरे दाउरा साउरा सब बोकेर आउनु पऱ्यो।
कतिको रमाइलो हुन्छ त्यो रमाइलो अलिकति व्याख्या गरिदिनुहोस् न त।
तान त तान। म व्याख्या पहिला हेर, 8, 9, 10 क्लासमा त मैले नेपालीमा व्याख्या छोड्ने मान्छे हो।
ल 8, 9, 10मा नेपालीको व्याख्या नसक्ने मान्छेले व्याख्या गरिदिनुहोस् ल।
8, 9, 10को कुरा नगर्नुहोस्, एकदमै रमाइलो छ। मलाई यहाँ सगरमाथा चढेको जस्तो अनुभव भइरहेको छ। एकपटक आइदिनु होला।
ल हेरिदिनु होला।
के अरे कालिन्चोकको माताको दर्शन गरिदिनु होला।
यो साँच्चै यो सगरमाथै हो, कसैलाई स्वर्ग हेर्न मन छ भने
जस्तै हाम्रो रमेश सरले भन्नुभएछ स्वर्ग निकै स्वर्ग नै रहेछ हाम्रो।
स्वर्ग नै हो यो।
यो निकै नै एल्टिट्युडमा आइयो कि यार, सास फुलिआयो कि मलाई के भयो?
केही होइन त्यो साथी, स्वर्ग शिवजीको।
कुन चाहिँ पाउँछ?
कतिमा छौँ रे हामी?
अहिले हामी 3842मा छौँ।
हाफ अफ सगरमाथा छौँ हामी।
ल हामी सगरमाथाको बेस क्याम्प टु बेस क्याम्पमै छौँ।
अब दुईचोटि चढेपछि सगरमाथा पुग्यो।
ल यी डाँडा पाखाहरू ल सरर देख्न सकिन्छ।
ल उता छ बेस क्याम्प।
ल यो डाँडा पाखाहरू चाहिँ हेर्न कहीँ जानु पर्दैन, कुनै पासपोर्ट बनाउनु पर्दैन, केवल गर्नुपर्छ त्यो काठमाडौँबाट सर गाडी चढेर 150 किलोमिटर आएपछि आउन सकिन्छ।
ए
कुनै
कस्तो खालको हो यार, सही देखिया रहेछ यार त्यो ढुङ्गाहरूले पनि।
ल
के अगाडिको
यस्तो मनोरम ऊ वहाँ पर चाहिँ हाम्रो दाजुभाइहरू चाहिँ त्यहाँ मजाले आगो ताप्नु भएको छ, त देख्न सकिन्न होला, मैले देखाउने कोसिस गरेँ।
जाउला अगाडि।
ए मलाई अगाडि आउँछु हेर।
ल